साध्नलाई दुर्गा प्रसाई, रवि लामीछाने जस्ता व्यक्तिलाई भित्र राखिएको छ। खबरदार भन्न चाहन्छु हामी यो सरकारलाई, अब तिम्रो पत्ता साफ हुने बेला भइसक्यो, तिमीहरूको जग हल्लिसक्यो, अब तिमीबाट केही हुन सक्ने छैन। जबसम्म गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ।
अनेक जालझेल गरी थुनेरै छोड्यो। भ्रष्ट सरकार खबरदारी गर्दछौँ, छिटो भन्दा छिटो दुर्गा प्रसाईको रिहाई होस्। हामी खबरदारी गर्दछौँ र यो झोले सरकारलाई हामी एकदमै यहाँबाट भन्न चाहन्छौँ।
आज यो गणतन्त्रको व्यवस्थाको विरुद्धमा आवाज उठाउँदा यो राज्यले 80 दिनसम्म हिरासतमा थुनिराख्दा कुनै प्रमाण र प्रुफ नभएर बाहिर निस्किनुभएका वीर योद्धालाई सम्मानसहित यहाँलाई धेरै धेरै बधाई छ। अझै पनि खारिएर यो देश र जनताको लागि लड्नुहुनेछ भन्ने आशासहित म यहाँलाई बधाई भन्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर रामप्रसाद उप्रेतीज्यू र यस कार्यक्रमका सभाध्यक्ष बलबहादुर तामाङज्यू र यस सभामा उपस्थित सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरूमा नमस्कार। म रेणु साईको नमस्कार, जय राष्ट्रवाद। आज हामी खुसी त यो मन त छैन, किनभने यो देशमा एउटा यस्तो सपुत थियो जसले सर्वहारा भुइँ मान्छे, गरिबको आस्था, त्यस्तो मान्छेलाई राजनीतिक प्रतिशोधमा कुनै न कुनै जालझेलमा आज दिल्ली बजारको कारागारमा थुनेको छ। यो सरकार किनभने डराइसकेको छ, गणतन्त्रको जग हल्लिसकेको छ। दुर्गा प्रसाई नै यो देशको वीर सपुत हो भन्ने उसलाई थाहा नै छ। आज त्यही प्रतिशोध साध्नलाई विभिन्न झुट्टा मुद्दा लगाएर राखेको छ। नेपाली जनताले यो सहन सक्नेवाला छैनन्। हामीले प्रत्येक पटक भन्ने छौँ, हर हर गङ्गा घर घर दुर्गा भनिराखेछौँ। प्रत्येक घर घरमा दुर्गा जन्मिसकेका छन्। अब दुर्गा व्यक्ति होइन, विचार बनिसकेको छ। त्यस्तो विचारलाई थुनेर यो गणतन्त्र सरकारले आफ्नो खुट्टामा बन्चरो हान्दैछ। अब देखाउने छौँ के हो। अब हामी गर्दैछौँ आन्दोलनको घोषणा। राष्ट्रवादी आन्दोलन कसरी अगाडि बढ्छ भन्ने कुरा हामीलाई लाग्छ होला दुर्गा प्रसाईको अभियान त सिलाए, दुर्गा प्रसाईको अभियान सिलाएको छैन। भुसको आगो सही 77 जिल्लामा सल्किसकेको छ। त्यो आगो निभाउन गणतन्त्रवादीलाई हम्मे हम्मे पर्नेछ। खबरदार भन्न चाहन्छौँ, ए देशको सम्मानित प्रधानमन्त्री केपी, सधैँ तिम्रो शासन र सत्ता चल्दैन। यिनी जनताले तिमीलाई माथिबाट लतारेर रोडमा ल्याउन शक्ति सामर्थ्य हामीमा छ। हामी नेपाली हो, हामीमा तातो रगत उर्लिरहेको छ। हामी यो देशका युवा हो। हामी यो देशका युवाले अब यो देशमा नै गर्नुपर्छ शासन। तिमी वृद्धबाट चल्दैन छैन यो देश। हामी बचपन हुँदा तिमीलाई नेता मानेका थियौँ, अझ पनि हामी वृद्ध हुन लागिसक्यो, तिमीलाई नेता मान्नुपर्ने कहाँको हो यो? कहिले युवाको बारेमा सोचेका छौ, कहिले देशको बारेमा सोचेका छौ? किनभने तिमीले आफ्नो भ्रष्टाचारी सरकार जोगाउन मात्रै तल्लीन छौ। खबरदार, सधैँ देश तिम्रो होइन, अब देश हाम्रो हो। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो हाली मुहाली हामी देशमा हुन दिने छैनौँ। अब युवा जाग्नेछौ। यो हलमा मैले आधा त महिला दिदी बहिनी देखिरहेको छु। अब महिला दिदी बहिनीहरू घरको चुको चौलोमा मात्रै सीमित होइन, अब आन्दोलनमा महिला दिदी बहिनी अग्रपन्थमा हुनुपर्छ। यो देश बचाउनु छ हामीले, यो राष्ट्र बचाउनु छ हामीले, हाम्रा सन्तति बचाउनु छ। त्यसैले सम्पूर्ण महिला दिदी बहिनीहरू, हामीले इतिहास पढेका छौँ। अङ्ग्रेजको लडाइँमा प्रसव पीडामा छटपटी भएका महिला दिदी बहिनीहरू लडेर यो देश बनाएका हुन्। आज त्यो देशका नारी हौँ हामी, जुन देशमा सीता जस्ता नारी जन्मेका थिए, जुन देशमा भृकुटी जस्ता नारी जन्मेका थिए, त्यो देशका नारी हौँ हामी। अब हामी डराउनेवाला छैनौँ। हामी यो सडकमा यो व्यवस्थाको अन्त्य गरेर मात्रै हामी घर फर्किन्छौँ भनेर हाम्रो परिवारबाट बिदा भएर हिँडेका हौँ हामी। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लड्नेछौँ। जबसम्म यो गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ। त्यसैले सम्पूर्ण युवा वर्गहरू, सम्पूर्ण आमा दाजुभाइ तथा दिदी बहिनीहरू, तपाईँ नथाक्नुहोस्। अब बल्ल सुरु हुँदैछ यो आन्दोलन के हो भनेर। हामीले संयुक्त जनआन्दोलनमा जसै गरी दुर्गा प्रसाईलाई षड्यन्त्रपूर्वक संयुक्त जनआन्दोलनको घोषणा गरेर षड्यन्त्रपूर्वक थुनिएको थियो। जुन जनआन्दोलन, संयुक्त जनआन्दोलनमा हामीले प्रशासनसँग अनुमति लिएर गरेको कार्यक्रम थियो, जसमा मञ्च टाकेर गरेको कार्यक्रम थियो, जसमा संयुक्त जनआन्दोलनका प्रमुख अतिथि हुनुहुन्छ नवराज सुवेदी हुनुहुन्थ्यो। उहाँहरूको प्रमुख अतिथिमा भएको कार्यक्रममा यो सरकार पक्षले, सरकारका देशद्रोही पक्षले आफ्ना कार्यकर्ता भिजिलेन्स प्रयोग गरेर हाम्रो कार्यक्रम बिथुल्ने प्रयास गरेको थियो। हामीले पटक पटक भन्छौँ, छानबिन समिति गठन किन गर्नु पर्दैन थियो सरकारले? यदि आफू कमजोर हुने न्यु थियो, आफू कमजोर हुने ठाउँ थियो, उसले छानबिन समिति गर्न सकेन। यो राजनीतिक प्रतिस्पर्धा हुन्छ, तर प्रतिशोध राजनीतिकमा हुँदैन। त्यही राजनीतिक प्रतिशोध साध्नलाई दुर्गा प्रसाई, रवि लामीछाने जस्ता व्यक्तिलाई भित्र राखिएको छ। खबरदार भन्न चाहन्छु हामी यो सरकारलाई, अब तिम्रो पत्ता साफ हुने बेला भइसक्यो, तिमीहरूको जग हल्लिसक्यो, अब तिमीबाट केही हुन सक्ने छैन। हामी सम्मानित अदालतलाई हामी पूर्ण विश्वास छ, सर्वोच्चबाट हाम्रा आस्थाका बन्दीहरूलाई तुरुन्तै न्याय दिनेछ। हामी ससम्मान साथ उहाँहरूलाई स्वागत गर्ने मौका पाउनेछौँ भन्दै म छोटो अभिव्यक्ति राख्दै बिदा चाहन्छु।
अहिलेको समय भनेको हाम्रो एकदमै यो सङ्क्रमण कालमा हामी एकदमै रहिरहेका छौँ। अहिले भनेको हामीले अहिले आज आएर अब दुःख मनाउने कि सुख मनाउने हामीलाई केही पनि त्यो पत्तो नभएको स्थितिमा पनि हाम्रा 80 दिन हिरासतमा बसेर बाहिर निस्किनु भएका हाम्रा वीर योद्धाहरूको लागि आज हामी सम्मान कार्यक्रम गर्दैछौँ। गर्दै रहँदा पनि हाम्रा सर्जक जना कमान्डर दुर्गा प्रसाई अझै भित्रै हुनुहुन्छ। हामीलाई यो राज्यले एकदमै बर्बरतापूर्ण रूपमा हामीलाई एकदमै दमन गरेको अवस्थामा हामीलाई यो एकदमै नयाँ घाउ त होइन, यो एकदमै पुरानो घाउ नै दिइरहेको अवस्थामा तैपनि हामी अझै पनि यसको चाहिँ रिकभरीमा लागि नै रहेका छौँ। अनि त्यसपछि हामी सबैलाई अहिले यति बेला आएर चाहिँ हामीलाई समर्थन गर्नुहुने सम्पूर्ण राष्ट्रभक्त जताबाट जति हाम्रो देशव्यापी रूपमा हेरिरहनु भएका सम्पूर्ण भगवान रूपी राष्ट्रभक्त हाम्रा समर्थनहरूलाई पनि हामी उत्तिकै यहाँबाट सम्झन चाहन्छौँ। र हाम्रा बन्दीहरू जुन तिनकुने घटना चैत 15 गतेको तिनकुने घटनामा बन्दी जीवन बिताएर 80 दिनको हिरासतपछि आउनुभएका मेरा आदरणीय मेरा अग्रज दाजुहरूलाई एकदमै हृदयदेखि सम्मान, उहाँहरूको यो योगदान एकदमै हाम्रो महाअभियानले एकदमै यो याद गरि नै रहनेछ र उहाँहरूबाट नै हामीले सिक्दै पनि छौँ। यस्तै मौकाहरू दिने रहनुहोला र राष्ट्रप्रति एकदमै समर्पित रहिरहनुहोला भन्न चाहन्छु। र एउटा चाहिँ कस्तो भन्दाखेरि नेपाल आमा रोइरहेछिन् सपुत सन्तान जन्मन सकेनन् भनी, आकाशका किरण, आशाका किरण एक दुर्गा प्रसाई थिए, उनलाई पनि अनेक जालझेल गरी थुनेरै छोड्यो। भ्रष्ट सरकार खबरदारी गर्दछौँ, छिटोभन्दा छिटो दुर्गा प्रसाईको रिहाई होस्, हामी खबरदारी गर्दछौँ। र यो झोले सरकारलाई हामी एकदमै यहाँबाट भन्न चाहन्छौँ, हाम्रा जना कमान्डर दुर्गा प्रसाईको जति सक्दो छिटो रिहाई होस्। र आज देश कुन स्थितिमा पुगिरहेको छ हामी सबैले सोच्नु आवश्यकता छ। घर घरमा अहिले गाउँ गाउँमा गएर हेर्ने हो भने लघुवित्त पीडितहरू बाँच्नु न मर्नुका अवस्थामा रहिरहेको अवस्था छ यति बेला भनेको। र दुर्गा प्रसाईले मान्छे बचाएका सबैलाई होइन मर्नबाट जोगाउनु भएको छ। हामी एकदमै गर्वको साथ भन्छौँ, हाम्रा जना कमान्डर दुर्गा प्रसाईलाई चाहिँ हामी एकदमै यति धेरै सम्मान, यति धेरै माया उहाँलाई यहाँबाटै हामी त्यो जति रहि नै रहनेछ र आउँदा दिनहरूमा पनि उहाँको हिम्मत एकदमै हिम्मतिलो छोरा हुनुहुन्छ। उहाँ जस्तो मान्छेको छत्रछायामा हाम्रो महाअभियान रहन पाउँदा हामी एकदमै आफूले आफूलाई गर्वन्वित महसुस गर्छौँ। र यति भन्दै अब म बिदा चाहन्छु। मेरो दुईटा शब्द यहीँ मैले टुङ्ग्याउँछु है त। हस्, राष्ट्रवादी अभिवादन।